आज अब गाइजहरूसँगको अन्तिम भेट अलिक समयको लागि,
कस्तो कस्तो अन्तिम भेट त होइन है, जहाँ थियो।
अलिक समयको लागि दुई चार
अलिक समयको लागि भेट्नलाई त अन्तिम भेट भन्दैन क्या।
4-5 महिनाको लागि चाहिँ अब टाढा जाँदैछु नि त, त्यही भएर।
साथी नजाउन हो।
चुतिया आउनु बेला आएको हुन पनि लगाएको थिइनँ। यो भिडियो म पुलिसलाई पठाउँछु। त हामी चाहिँ खाजा खानलाई जाँदैछौँ। यहाँ हाम्रा पाटो सरले चाहिँ हामीलाई घुमाएको घुमाइ हुनुहुन्छ होइन। एक ठाउँ लिएर जानुपर्ने, कहाँ लिएर गइरहेको थाहा पनि छैन। आज त्यही माथि आज भरे बेलुकाको फ्लाइट छ, केटाहरूले मलाई दिनभरि घुमाउने भयो यहाँ। ओ मुकु कहाँ हो? पछाडि केटी गयो भन्छ। ल गाइजहरू यहाँ आइसक्नु
भरे डर हुन्छ कि भनेर यो पनि बोकेर ज्याकेट पनि।
ल छिर्दिउँ भित्र।
घुमेको घुमे कहाँबाट आइयो आइयो।
त्यो पनि भनेको ठाउँमा पुगिएन मुला। अझ कस्तो दामी पाउँछ त्यहाँ, यहाँ पनि ट्राई गर्छु न त। सम्झेँ बवाल ह्यान्डसम छ यार नयाँ। आयो है खन्चो, आयो खन्चो।
आज त यस्तो खान्छु साथी, यस्तो खान्छु होइन, बोल्दै डाइटिङ बस्छु क्या अब म। साथी गएको खुसी आज म डाइटिङ बस्छु।
हेरौँ ल, आलु चप आएको, आलु आएको छ, खाम गाइज।
हामीलाई त केही छैन कि भरे तिमीलाई पो गाह्रो होला कि भन्ने कुरा।
छैन हुँदैन।
तिम्रो झन् राम्रो गरेको तेरो कोठामा।
कस्तो छ हौ खानेकुरा? ठिक छ। साथीको चाहिँ कहिले केही बिकेन।
म चाहिँ धेरै बोलेर लेख्ने मात्रै आउन लागि है।
हो नाका त्यो हेर्दै थियौँ होइन, सरापेको सरापै गर्छ। उसले रमाइलो गर्छ, तिमीलाई के टाउको दुखाइ?
त्यसलाई देखेर मलाई के
मलाई पनि दिपेन भाइले पठाइरहेको छ क्या मेसेज, दाइ यस्तो।
यो कुरा खाउँ है। खाने होइन,
लु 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 बर्गर खाऊँ गाइस, बर्गर बर्गर।
सुरुमा यो भित्र निकालौँ कि।
नि त
ए हेर न दिदी हेर,
मै नि त गाडी आउँदैछ, गाडी आउँदैछ।
दिदी यता हेर्नु न, आँखा हेर न।
नरम।
ल साथी होइन, अब यस्तै भयो। गएर अब वैशाखमा आउँदाखेरि चाहिँ धेरै परेन, 13 13 एउटा एउटा भयो भने त
मलाई 13 नै पर्ने, 13 पर्ने पैसा मलाई एकाउन्टमै हाल्दा म आफै किन्छु।
त्यति भए त पुगिहाल्यो नि। अनि यसो बेला बेला बाइक मोडिफाई गर्ने पैसा हाल्थ्यौ अलिकति,
हालिदियो। अहिले मलाई स्कुटर बनाउनु चाहिरहेको छ, हालिदिएर जानु बित्तिकै।
त्यति भए इनफ साथी।
ल
अरू कुरा त्यस्तै हो, मजाले जाऊ, मजाले काम गर होइन। ल ओहो
ओइ म बिदाइ हुन आँटेको, हेर्छस् भने त पनि हेर ला, यहाँ बस, यहाँ बस ला।
गधालाई खदा
गदालाई खत।
के छ हो?
अनि यहाँ फोटो खिच्नु पऱ्यो नि त मैले।
सबै खाएर गए पनि हुन्छ। उसले त अघि खाएको मासुहरू सबै पचाउँछ होइन।
उहाँ गएर खटाइ नहुने हो।
ल बेटा, ल राम्रोसँग जानु,
राम्रोसँग जानु। हाम्रो अस्ट्रेलियामा बिर्सिनु।
अलि त फर्की।
मिठो छ।
मिठो
उसले पनि खुवाइदिनु आएर।
तिमीले खाऊ बिचरा।
हनीमा खुवाइदिने हो।
दही त गुलियो ल्याएको होइन हुने रहेछ है।
ल है साथी, मजाले खाऊ।
अलिक थोरै खाइदिएन अहिले फेरि पेट बिग्रिन्छ।
बिग्रिँदैन, टोइलेट हुन्छ त नि।
जाउँ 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 जाउँ।
यस्तो हो अब।
हामीहरू
साथी जानै पर्यो, सिकाउने आयो।
ओहो, कत्रो एक्सपेक्टेसन राखिरह होला है म रुन्छु भनेर।
कोही रुँदैन, कोही पनि रुँदैन। अब एयरपोर्टमा सबैलाई पुऱ्याउन आउँदा आउँदै आफ्नो पनि दिन आयो। हेलो माइजू, म कता हुनुहुन्छ हौ?
को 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 तिमीले मात्रै टाउको ठुलो देखिन्छ।
हमा एयरपोर्टमा सबैलाई पुऱ्याउँदा पुऱ्याउँदै आफ्नो आफ्नो पनि दिन आयो क्या।
यतापट्टि साइडमा। हामी त अझै 10-20 जना उडाएर मात्रै उड्ने हो।
लिन्छु।
भन्दैन, छोड्दैन फोन। फोन मलाई कहाँ दिएको, उता दिएन।
होइन, यस्तो भिडियो गर्नु परेन त,
यसरी गर्ने हो का?
यतै ढल्काइ नि उतै ढल्काइ नि एउटै आउने हो।
एक घन्टा भइसक्यो यहाँ बस्दा बस्दा गरेको।
देखिँदैन देखिँदैन।
ऊ त्यो पागलले मामाको पसलमा छु भनेर पसल बन्द भयो, तैँले 8 बजीसम्म पुग्नुपर्छ भनिस्। खाना खाना मात्रै गएको कि पसल
हेर्दा हेर्दै हाम्रो केटा पनि जानै पर्यो।
हिँड्दै गरेको उतातिर जाँदाखेरि देखेको म त हो कि कस्तो मोटा
भिडियो। ओहो
भाइ ल लैजा त हेलमेट लैजा ल नेपाल ए चाहिएन अहिले। ए मेरो भाइ तिमी पनि आएको त यार, के छ मेरो भाइ?
आएको छु नि भाइ, एकदम ठिक छ नि। उयो ट्रेलिङ गएको छ। जस हाम्रो साथी एकदम मिहिनेती छ।
यो खाली ट्रेले ट्रली लिएर कहाँ जान्ला अहिले?
म जान आँटेको हो नि त।
भाइ खोइ त सामान।
प्र्याक्टिस होइन, प्र्याक्टिस गरेको होइन, मेरो कामै गर्नु पर्ला।
पछिको लागि प्र्याक्टिस। यस्तो हो नि त। त्यहाँ पछि त भित्र छिराइदिइहाल्नु
लु खुट्टा माथि राख, खुट्टा माथि राख।
ब्याग खोल, ब्याग खोल भाइ।
झ्यालबाट खुट्टा ननिकाल्नु, झ्यालबाट खुट्टा ननिकाल्नु।
आइडिया छ क्या? के हो मामाले यस्तो आइडिया चाहिँ भन्नु त? अगाडि मान्छे राख्ने, पोर्ट्रेटमा खिच्ने हो कि बास। ल अँ वा गर न हे केटा हो एकछिन।
जिन्दगीको लाइफमा तिमी गइहाल्यौ।
वा वा गर केटा, वा वा गर केटा।
कल से मेरा क्या होगा?
भाइ त जान्ला यस्तो हो।
रुन गयो जस्तो लाग्यो।
खोइ कहाँ गयो?
ए आउँदैछ।
साथी के हो रोयो है?
डिक्टर सबले गरौँ न।
कसरी मास्क लगाएर कसरी चिन्नु?
ल तिनजना बस्छु ल।
कुदाइदेऊ न, गुटुटु कुदाइदेऊ न।
यो केटा आज विदेश गयो, म जान्न अब भन्ने बनायो है फोटो खिचेर।
कस्तो लाग्दैछ दाइ अब जानु आँट्यो?
ए एकदम बवाल यार। अब भाइ अब जाँदैछ, भविष्य बनाउनु जानुपर्छ यहाँ
हेर्दा हेर्दै
ए
बसेर के गर्ने। मैले आलु जस्तो समय म त जानुपर्छ कमाउने उमेरमा, पछि आएर रमाउने नेपालमा
म त औँलाले छेकेर किन ब्याक क्यामेराबाट गर्छ भन्छु नि केटा।
हो नि।
उमेरमा कमाउनुपर्छ।
तपाईँलाई के भन्नु छ?
राम्रोसँग जा मेरो भाइ, अनि सबै कुरा राम्रो होस्, तेरो फ्युचर राम्रो होस् त्यही भन्न चाहन्छु है। हस् त धन्यवाद, मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
उता भिडियो गरेर भन्छु।
बिचराहरू जाने मान्छेलाई सम्मान गर्नु।
हेलो नरो किन रुन? वैशाखमा आएन भने अनि रुने हो क्या सबैले।
टाइम लाग्छ।
तिमी भित्रै 8 बजी छिर्छु भने 9 बजे
त्यहाँ त टाइम लाग्छ निकै।
तिमी योभन्दा बढी यहाँ पस्दैन भन्छ।
होइन, अलि
10-5 मिनट नभन्नु।
नाकैभित्र चाहिँ नहाल्न।
साथी तिमी जाँदैछौ हेर, अब यहाँ चाहिँ टन्ने आउने भयो, दल माराको लागि पनि अब टिम पुगेन होइन, अब त्यही हजारी नै खेल्नु पर्ला जस्तो छ।
अब त्यही त भनेको मलाई फर्स्ट।
अब चाहिँ रोयो पाटे।
सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।